स्केटिङ पार्कमा लडेर धन्न मेरो दुइटै खुट्टा भाँचिएन। कहानीको सुरुवात हुन्छ जब म स्केटिङ पार्कमा एक्लै टोलाइराखेको थिएँ। धेरैजना दौडेको देखेर मलाई पनि दौडिन मन लाग्यो र आफ्नै भाइको हात समातेर म पनि दौडिन थालेँ। कहाँ म उभिन नसक्ने मान्छे बिस्तारै बिस्तारै म आफ्नै टिम र साथीभाइभित्र हराउँदै गएँ र केही अगाडि परेपछि हाम्रो सानोतिनो एक्सिडेन्ट हुन्छ र यहाँ धेरै साथीहरू लड्नुहुन्छ। लडेको साथीहरू केहीजनालाई अलिअलि चोटपटक लाग्छ भने केही घाइतेहरू मात्र हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ दाईहरू, दाई भन्नु दा लुटिराख्नु भएको छ दाईहरू।
म
अनुसा, अनुसा दिदी हेर्नु न। सरी बाबा दिनु छैन यार,
गाइस, म चाहिँ भ्लगर बनिसकेँ, मुटु भ्लगर बनिसकेँ। मैले देखाउँछु मुटु।
पैसा एकैछिन तान्छु म, सबै पैसा एउटै मेरो कटाइ कति हुन्छ नि के उनी सबै सुन्दैन कि कति हुन्छ कटाइ मेरो सबै पैसा हेरी कि हेर।
मुली के नामका मान्छे मा मेरा छन् क्या, मेरो एक्सप्रेसन चाहिँ चुप लाग्यो क्या।
खेलाउँ न त।
हेलो गाइज, यति बेला चाहिँ हामी सल्यानको श्रीनगरमा छौँ र अहिले चाहिँ म स्केटिङ खेल्नको लागि आएको थिएँ र खेल्न त आउँदैन थियो। यसो बाहिर झ्यालबाट हेर्दाखेरि म त फर्रन्छु उधारिरहन्छु भने।
अहिले चाहिँ हामी सल्यान श्रीनगरको स्केटिङ पार्कमा आइरहेका छौँ र हाम्रो साथी र हाम्रो हेमराज बुढो यता हामीले यता देख्न सक्नुहुन्छ स्केटिङ होइन। ल जान्न त म खिचिदिन्छु।
खेल्दा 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 खेल्दामा 29 पटक फेरि यहाँ लड्न सफल हुन्छु र सबैजना दगुरेको देखेर मलाई एक्लै बैराग लाग्छ होइन। तर फेरि एकपटक उठौँ कि कुदौँ कि भन्ने मनमा आएर चाहिँ लास्ट फाइट देखाउन खोजेको। अब लास्ट फाइट देखाउँदा देखाउँदै फेरि अब घबर्याङ घुरुङ हुन्छ गाइज होइन। के गर्ने यार, जति खेल्यो त्यति रहर लाग्ने, जति सिक्छु भन्यो त्यति सिक्न नसकिने हुने रहेछ। तर केही छैन, यहाँ लोट्न त भद्र्याङ भुद्रुङ गम्र्याङ गौनु लोट्या हो गाइज होइन। अब चोट धेरै लाग्यो भनेर भन्नुभयो होला, अलिअलि गाँठा साँठा घोटिया छन् यार, माटुन्यो खतम छ जिन्दगी यार, खेल्न सकिन्न रहेछ। यता भाइ अब लोट्या पनि उठ्दै खेल्दै उठ्दै खेल्दै गर्नु पऱ्यो क्या नि हो र। अब अर्को पटक आएपछि ठ्याक्कै प्र्याक्टिस हुन्छ गाइज। पार्ट 2मा हामी आउनेछौँ। खासै चोटपटक लागेको छैन, हल्का फुल्का छ।